एभ्रिवान, स्वागत छ तपाईलाई एमआरजी ग्रिप्स युट्युब च्यानलसँग अर्को नयाँ भिडियो एन्ड भ्लगमा। र आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। म तपाईँलाई देखाउनेछु वान अफ the best डोल्पाको view तपाईँको डिस्प्ले अगाडि छ। टक्क लाएर यो चाहिँ हाम्रो गाउँतिरको हिमालहरू होइन, पाहाडतिर गाउँ पाहाडतिर दामी दामी हिमाल छ होइन। यो सबै हिउँ चाहिँ आज राति परेको हो होइन। हिजोदेखि हाम्रो नेपालमा मौसमले हल्का एकदम गडबड छ नि त, त्यो भएर त्यस्तो हिउँ परिरहेको छ। जस्ट वातावरण चाहिँ आज एकदम स्वच्छ छ भन्नुपर्छ। हिजोतिर चाहिँ यो पुरै योतिर चाहिँ पुरै टुइटो होइन, पुरा वातावरण प्रदूषण जस्तो धुवाँ धुवाँ टाइपको भइरहेको थियो है। आज चाहिँ ओन्ली बादल मात्र छ र टुइटो मात्रै छ भनौँ, हुस्सु मात्र लागिरहेको छ भनौँ होइन। र आज चाहिँ हल्का चिसो मौसम पनि छ होइन। डोल्पामा कति जाडो छ भनेको तपाईँ थाहा पाइहाल्नुहुन्छ। एउटा ज्याकेट सहित भित्र दुइटा, एउटा यो लगाएर पनि भित्र अझ एउटा लगाउँदा पनि चिसो टाइपको महसुस भइरहेछ भने आज हामी आफ्नो कामलाई फोकस गर्नेवाला छौँ। हाम्रो मुट्के चुलाको भ्यू चाहिँ यस्तो देखिरहेको छ गाइज होइन। टक्क लाएर आज चाहिँ मर्निङ टाइम हो नि त, मर्निङमा छु अनि त्यो भएर चाहिँ सूर्य चाहिँ यताबाट आउँछ नि त, त्यो भएर चाहिँ खासै यताको भ्यू चाहिँ राम्रो देखिन्न, सूर्यको प्रकाशको किरणहरू पर्छ नि त, त्यो भएर चाहिँ राम्रो देखिएको छैन खासै भने। यतातिर चाहिँ होर्त पर्छ भने यता चाहिँ हाम्रो जुम्लाको सिमाना पर्छ र जुम्ला चाहिँ यहाँदेखि टाढै छ भने हाम्रो काम हुनेवाला छ यो खोलाको बिचमा। र आज म साथमा एउटा जेउरो मात्र लिएर हिँडिरहेको छु भने अरू काम भने हाम्रो जहाँको त्यही हुनेवाला छ। टक्क लगाएर जस्ट म चाहिँ यहाँदेखि हिँडिसकेको छु होइन। यो चाहिँ मैले बोकेको यो चाहिँ भाटा चाहिँ बार पुछ्नको लागि युज हुने हुन्छ होइन। लामो पनि छ अनि टक्क लगाएर वारेर पारीसम्म हुन्छ नि त, त्यो भएर चाहिँ मैले यो भाटाहरू बोकेर हिँडिरहेको छु होइन। हाम्रो जङ्गल चाहिँ यो हो क्या, यहाँतिर पुरै काँचो छ नि होइन, यो पुरै यस्तो छ होइन, मेसिनले लाउँछ क्या। अनि यो चाहिँ हाम्रो काँच्दाखेरि होइन, अनि त्यो सागबारी निस्केको पातलोहरू काम गर्ने टाइपको हो क्या होइन। यो चाहिँ ट्याक्क बार बुझ्दाखेरि साथतिर भाटाहरू अराउनु काम लाग्छ नि त, त्यो भएर म यो चाहिँ लगेर तलतिर खेतको छेउतिर बार बुझ्न जानु लागेको। र यो चाहिँ ओभरै हल्लिरहेको छ कि दुइटा हो तर हेर्दाखेरि एउटा देखिन्छ पातलो छ नि त, यस्तोटी हल्लिन्छ होइन। कुरै छरिदियो भने जङ्गलहरू यस्तो छ कि पुरै झुलाका रुखहरू नि यो काठहरू हाम्रो यी रुखहरू एउटा निकाल्छन् होइन। यस्तो पुरै यो चाहिँ योभन्दा करिब 5-6 वर्ष अगाडि चाहिँ यस्तो यहाँतिर त खासै मेसिनहरू थिएन नि त, मेसिनहरूको त्यस्तो उहरू थिएन होइन। छु कस्तो हल्लिएको यार, यस्तरी हल्लिन्छ। मेसिनहरू थिएन त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ पातलभरि पुरै बाक्लो बाक्लो रुखहरू चाहिँ होइन, यहाँ अझ छिर्नु नै डर लाग्ने टाइपको थियो क्या। त्यसपछि काठ चेर्न सुरु भयो, मेसिनहरू ल्याएदेखि होइन अझै त्यो जङ्गल पुरा सकिन लाग्छ यस्तो छ होइन, गाह्रो छ। ल गाइज, अब भिडियो चाहिँ अन्तिमसम्म वाच गरिदिनु होला होइन। आज पानी परेर बाटोहरू चाहिँ एकदम चिप्लो चिप्लो टाइपको छ, लड्यो भने फेरि बर्बाद हुनेवाला छ होइन। यहाँदेखि तल सायद जानुपर्ने हुन्छ। र आजको भिडियोमा तपाईँहरूलाई एकदमै एकदमै स्पेसल हुनेवाला छ। कस्तो स्पेसल हो भने म बार बुझ्न जानेवाला छु र यहाँको बार कसरी बुझ्छन् र के गर्छन् तपाईँलाई म देखाउनेवाला छु। भन्दै हामी यस्तो जङ्गलको बिचमा छौँ र जङ्गलको भ्यू चाहिँ एकदम वान अफ the best बबाल छ भने यहाँदेखि अगाडिको एकजना मान्छे गएको पाइला पनि मैले देखिरहेको छु, जो हाम्रो आधीतिर गएको हुनसक्छ भन्ने मलाई लागेको छ। भने हाम्रो माथितिर चाहिँ लेकहरू छन् भने माथितिर बबाल बबाल खेतहरू, धान जौ गहुँहरू चाहिँ माथितिर पाउँछ होइन, माथितिर रोपिरहेको हुन्छ क्या। सो त्यहाँको भिडियो पनि म एक दिन तपाईँलाई अवश्य देखाउँछु भन्दै हामी आज लाग्छौँ हाम्रो कामतिर। ओके गाइज, हाम्रो गोठ अगाडिको दृश्य भने यस्तो बबाल बबाल छ नि होइन। यो पुरै स्याउको रुखको पुरा फुल फुलेर ढक्क मक्क भइरहेको छन् कि आमामामा। अबको एक दुई दिनपछि त झन् बबाल देखिन्छ क्या यो। यस्तो छ नि त, हल्का हल्का फुलेको जस्तो टाइपको देखिन्छ नि त, अलिकति घोपो घोपो टाइपको पनि छ नि त, झन् बबाल हुन्छ एक दुई दिनमा फुलेपछि होइन। मात्र ओन्ली वान एउटा पिस मात्र छ भने यतातिर छ हाम्रो किम्बुको रुख, यसलाई चाहिँ किम्बु भन्छ केटा होइन। This is a किम्बु। यो चाहिँ कस्तो हुन्छ भने होइन, यसलाई चाहिँ कुनै बोट बिरुवाहरू चाहिँ रोप्नै पर्दैन क्या। तर तराईतिर कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन, तर पाहाडतिर चाहिँ एउटा यसको हाँगो काटेर टक्क लगाएर काटेर टक्क रोपिदियो भने होइन, जहाँ रोप्यो पनि लाग्छ कि यो मजाले। यो चाहिँ म बच्चा हुँदाखेरि त्यत्तिकै रोपेको होइन। एउटा चाहिँ ऊ तलतिर छ सेतो सेतो बनाएको छ नि, त्यो चाहिँ बाख्राले खाएर यस्तो किम्बुको बोक्रा चुहाएको होइन, खाइदिएको सबै हो। त्यो चाहिँ सायद सुक्छ होला, तर यो चाहिँ रुख एकदम डेन्जर ठुलो थियो क्या, अनि काटेर फालेको होइन, धेरै ठुलो भयो भने यो चाहिँ एकदम कच्चा हुन्छ नि त, कच्चा भन्दा नि एकदम नरम के, त्यत्तिकै भाँचिने टाइपको हुन्छ नि त, रुखो चढ्दाखेरि पाङ्गा भाँचिन्छ नि त। अनि बाँदोहरूले गर्दाखेरि चाहिँ एकदम यो चुहाएर किम्बुको बोक्रा चुहाएर खाने त्यो गर्दाखेरि त्यो काटेर फालेको होइन, ढल्छ भनेर। अनि यो चाहिँ खतरा हुन्छ क्या केटाहरू होइन। अरू अरू भनेको चाहिँ कस्तो हुन्छ भनेपछि अरू चाहिँ अलि कम कम फल लाग्छ अनि यसको फल चाहिँ एकदम पुरा एकदम फलेको क्या, पुरा हाँगाहरू यस्तो फलेर पनि लत्तिएको हुन्छ होइन।
त्यो चाहिँ चैत वैशाखतिर, ए चैत वैशाख गरे चैत साउन असारतिर हुन्छ होइन। साउन असारतिर चाहिँ एकदम पाकेको हुन्छ, खतरा हुन्छ। सो त्यतिखेर चाहिँ यति टाइम मिल्यो भने म त्यो भिडियो पनि तपाईँलाई देखाउँछु। र आज चाहिँ म यस्तो टाइपको बार बुझ्न लागेको होइन। यो चाहिँ हाम्रो बुवाले बुझिसक्नु भएको छ। यहाँ यस्तो भित्र खाली छ नि त, यताउता पुरै छ नि त। यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ बर्खामा चाहिँ बाख्रा हुनलाई बनाएको के, भित्र गोठभित्र चाहिँ एकदम गर्मी हुन्छ नि त, बाख्राले पनि त्यो भएर बाहिरतिर हुल्यो भने अलिक शीतल हुन्छ नि त, त्यसको लागि बनाएको। बर्खाको बर्खा के असार साउनतिर हाम्रो यतैतिर बस्ने हुन्छ, घरतिर एकदम गर्मी हुन्छ नि त, त्यसको लागि बनाएको हो भन्दै आज मेरो साथमा छ हँसिया र म जानेवाला छु निगाला काट्न। बार पुस्नको लागि एकदम इम्पोर्टेन्ट चिज भनेको निगाला रहेको छ र म निगाला काट्न जङ्गलतिर लाग्दैछु भने कता कता चरीको आवाज पनि बबाल बबाल सुनिरहेछ। कस्तो दामी तरिकाले चरीहरू यहाँतिर उडिरहेको छ भने म जाँदैछु निगाला काट्न जङ्गलतिर। मैले चाहिँ निगाला काटेर रेडी भइसकेँ होइन। यी कति 3 3 6 7 8 9वटा निगाला काटेको छु। सायद यतिले पुग्छ होला, धेरै छैन होइन। ल 5 मिनट पनि लाग्दैन क्या निगाला काट्न भनेको हाम्रोतिर। यस्तो बबाल बबाल जङ्गलहरू छ, यो सबै निगालाको जङ्गलहरू होइन, एकदम डोका पनि यस्ता छन्। यहाँ पछाडि गएर काटेको होइन, खतरा छ कि बबाल छ हाम्रो बाटो। क्याच गर्ने बाटो यही हो होइन। सेट तर ओइटी पनि ओइटी छैन, किनभने हिजो पानी परेको थियो नि त, त्यो भएर चाहिँ हल्का ओइटी नै छन् भन्नुपर्छ। आजको काम भने यही हुनेवाला छ होइन। टक्क लाएर यो बाह्र रोजिदिएको छ नि त, यो उतातिर चाहिँ बुझिसक्नु भएको छ होइन। त्यहाँदेखि माथितिर अर्काको पर्छ नि त, त्यो भएर बुझिसक्नु भएको छ। र यहाँदेखि यो छ नि, यो भत्किएको छ होइन, यो साइडदेखि लिएर ट्याक्क लाएर बुझ्नुपर्ने हुन्छ भन्दै अब म फर्स्टमा निगाला चौनतर्फ लाग्छु। र निगाला चाहिँ मैले यस्तै राखेको छु होइन। फर्स्टमा निगाला चोयो भने टक्क लाएर बाँध्दै बाँध्दै गर्नेवाला छु टक्क लाएर होइन। गाइज मैले चाहिँ अब बार्सा बुझिसकेको छु होइन। टक्क लाएर यहाँ काँडा पिचेर हातमा खत्तम भइरहेको छ, अलिअलि रगत पनि आइरहेको छ होइन। थक लागेको जस्तो महसुस पनि भइरहेछ भने बादल चाहिँ लागेको छ, तर अलि त्यस्तो हो घाम लागेको जस्तो र नलागेको जस्तो भइरहेछ होइन। हाम्रोतिर बाह्र भने यस्तो बुझ्छ नि, यतादेखि बुझिरहेको छु होइन। यो चाहिँ रुखपातहरू फुरालेको भयो, टक्क लाएर निगालाले चिट्टै यस्तरी बाँध्ने हो साइड साइडतिर होइन। तलतिर चाहिँ यो साइडमा पनि हाल्छन् होइन, तर मैले हालेको छैन, भित्रपट्टि चाहिँ हालेको छु। यस्तो हुन्छ होइन। यो साइड गरेर मैले यहाँदेखि लिएर तलतिर चारैतिर नभने यो साइडदेखि लिएर तल 3 साइडतिर चाहिँ कम्प्लिट हानिसकेको छु भने करिब एक पनि भइसकेको छ। र अबको काम यति नै हुनेवाला छ। र टाइममै घर जानुपर्ने हुन्छ, किनभने बेलुका चाहिँ अत्याधिक हावाहुरी या पानी पर्ने सम्भावना धेरै छ। सो त्यही भएर चाहिँ टाइममै घर जानुपर्ने हुन्छ। अब म चाहिँ घरतिर लाग्छु होला सायद होइन। टक्क लाएर गाह्रो छ यहाँ, पुरै काँडा बिजेर अलिअलि धुरीको जस्तो महसुस पनि भइरहेछ होइन। के गर्ने टक्क लाएर अब हाम्रो चाहिँ दाउराको बारी चाहिँ रेडी भइसकेको छ भने यतातिर चाहिँ हामीलाई गरेका दाउराहरूले यो चाहिँ खलियो भने चाहिँ अब दिन लाग्छ नि होइन। यहाँ भर्खरै रुख ढलेको छ त्यहाँ, के अरे हिजोको हावाहुरीले गर्दाखेरि ढलेको होइन। अनि मेरो बारी चाहिँ यस्तो छ नेचर टाइपको, धेरै चिनेको छैन होइन, एकदम धेरै हिजो पानीले गर्दाखेरि कचिलो छ नि त, के अरे रुजेको छ नि त, त्यो भएर ओइटी हुन्छ कि, त्यो भएर थोरै चिनेको छु। अब यहाँदेखि यो उकालो जानुपर्ने हुन्छ भने ऊ त्यो डाँडा गएर चाहिँ डाँडादेखि चाहिँ तेर्सो जानुपर्ने हुन्छ। र अब अलिअलि भोक पनि लागिरहेको छ भने म चाहिँ घरतिर लागिसकेको छु, माथि हेर्दै गर्नुहोला। टक्क दाउराको बारीसँगै म चाहिँ यो one of the best view देखाउने डाँडामा पुगिसकेको छु होइन। र हाम्रो प्रायः जसो यतातिर पनि हेर्न मिल्ने र यतातिर हेर्न मिल्ने, यता जुम्लातिर हेर्न मिल्ने वान अफ the डाँडो भनेको यही नै हो होइन। यसलाई चाहिँ डाँडा पाखा भनौँ न त त्यस्तो भन्छ होइन। र म चाहिँ तपाईँलाई एउटा बेस्ट हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने होइन, र तपाईँले सहरी जीवनभन्दा गाउँ जीवन बेस्ट लाग्छ भने यति होइन, एउटा हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने मेरो युट्युब च्यानल सब्सक्राइब गरेर मसँगै जोडिनु होला। किनभने म सहरमा हुँदा त्यस्तै टाइपको र गाउँमा हुँदा गाउँले जीवन टाइपको भनौँ न, गाउँले जीवन कसरी बित्छ र कसरी चल्छ भन्ने त्यस्तै टाइपको भिडियोहरू लिएर आउँछु। र गाउँमा कति दुःख सङ्घर्ष गर्नुहुन्छ, कस्तो कस्तो काम गर्नुपर्छ भन्ने टाइपका होइन भिडियो ल्याएर तपाईँहरूलाई एकदमै खुसी भनौँ न, एकदमै रमाइलो इन्जोय गर्ने टाइपको। र त्यस्तो भनौँ न खासै मेरो भ्लगमा चाहिँ इन्जोय चाहिँ त्यस्तो चाहिँ खासै होला हुन्छ जस्तो पनि लाग्दैन र मैले कहिले हालेको पनि छैन, त्यस्तो आउँछ जस्तो पनि लाग्दैन र कहिलेकाहीँ आउन पनि सक्छ। र यति होइन इन्जोय भन्दा पनि एउटा इमोसनल टाइपको भिडियो चाहिँ म ल्याउने गर्छु। र मान्छेको लाइफ जीवन कसरी चलिरहेको हुन्छ होइन, कस्तो कस्तो गाउँमा कस्तो लाइफ जीवन छ, कस्तो काम गर्ने, कसरी गर्ने, यस्तै यस्तै टाइपको भिडियोहरू म ल्याइरहेको हुन्छु तपाईँहरूको माझमा। र यस्तै यस्तै भिडियो मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँगै जोडिनु होला। र अहिलेसम्म एकदमै माया गरिदिनु भएको छ, एकदमै रेस्पेक्ट गरिदिनु भएको छ, सबैले एकदम रेस्पेक्ट गर्न चाहन्छु होइन। त्यही हो, एकदम भारी मौसम छ आज चाहिँ, एकदम भारी वर्षा हुने जस्तो देखिरहेको छु मैले। हिजो चाहिँ एकदम भारी वर्षा नै भइरहेको थियो भने आज पनि अलिअलि सम्भव छ भने घाम चाहिँ अलिअलि थोरै टाइपको देखिरहेछ होइन। अनि त्यही हो, लास्ट मेरो हम्बल रिक्वेस्ट भनेको त्यो यस्तो गाउँले जीवन मनपर्छ, मेरो टाइप मेरो भ्लगहरू मनपर्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरेर मसँग जोडिनु होला। म अझै पनि राम्रा राम्रा भिडियोहरू ल्याउने कोसिसमा छु र केही कमी कमजोरी भए भ्लगको कमेन्टमा भन्नुहोला, म सबै सुधार्ने कोसिसमा छु। तपाईँले यदि कमेन्ट गरेर यस्तो यस्तो भन्नुभयो भने म भ्लग अवश्य नै सुधारिहाल्नेछु भने एकदम राम्रो राम्रो भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछु भन्दै आजको भिडियोहरूलाई म तपाईँहरूको माझमा छुट्टी लिन चाहन्छु। हस् त, अर्को भ्लगमा पक्कै पनि हामी चाँडै भेट्नेछौँ है त।